झापा क्षेत्र नम्बर 5 मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पत्ता साफ हुने, बालेनले बाजी मार्ने जिकुर। झापामा नेकपा एमालेका गुण्डा कार्यकर्ताबाट कुटिए पत्रकार, आफ्नो अभिव्यक्तिप्रति आशिका तामाङले मागिन् माफी। शेखर कोइरालाले कांग्रेस सभापति गगन थापालाई हराउन मान्छे परिचालन गरेको अडियो भन्दै यस्तो अडियो बाहिर ल्यायो रातो पार्टीले। मेयर छाडेर सांसद छिर्ने दाउमा रणबहादुर। एनजी प्रदर्शनमा निहत्था युवाहरूमाथि गोली चलाउन तत्कालीन प्रहरी प्रमुखले आदेश दिएको खुलासा। प्रहरी प्रमुखलाई केपी शर्मा ओलीले नै आदेश दिएको हुन सक्ने जिकिर। नेपाल भारत सिमानामा गयो भूकम्प। बीबीसीले सार्वजनिक गरेको भिडियो डकुमेन्ट्री हटाउन निर्वाचन आयोगले लेख्यो प्रेस काउन्सिललाई पत्र। मध्यरातमा पाकिस्तान र अफगानिस्तानबीच युद्ध, दुवै पक्षका 127 जनाको मृत्यु। ओखलढुङ्गामा एमाले, कांग्रेस र रासपाका 1200 कार्यकर्ता नेकपामा प्रवेश गरेको दावीसहितको भाइरल तस्बिर भ्रामक भएको खुलासा। गोर्खा पुगेर रविले भने, सिंहदरबार त हामी पुनर्निर्माण गरिहाल्छौँ, तर ती शहादत प्राप्त गरेका बालबच्चालाई फर्काउने कसैको हिम्मत छ? निर्वाचनमा चार दलीय मुख्य प्रतिस्पर्धा हुन्छ, संयोजक पुष्पकमल दाहाल प्रचण्ड। आज बुटवलमा कांग्रेसले चुनावी सभा गर्दै सभापति थापाले सम्बोधन गर्ने। चुनावको मतपेटिका दलका प्रतिनिधि बिना सेनाले मात्रै बोक्नु हुँदैन, हर्क साम्पाङको भनाई। सङ्खुवा सभामा 4.7 रेक्टर स्केलको भूकम्प। शेरबहादुर देउवा सहितका शीर्ष नेताको मार्गदर्शनमा कांग्रेस अगाडि बढ्छ, विश्वप्रकाश शर्माको भनाई। पूर्वी पहाडमा भूकम्पको धक्का, यी चार प्रदेशमा आज मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना। दलको कार्यक्रमले बढाउँदैछ चुनावी लहर, कसले मार्ला त यसपटक बाजी? काठमाडौँ आउँदै गरेको गाडी दुर्घटना हुँदा 8 जना घाइते, 4 जनाको अवस्था गम्भीर। पुराना प्रतिबद्धताको हिसाब माग्दै सिराहाका मतदाता। जेनजी प्रदर्शनमा निहत्था युवामाथि गोली चलाउन तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखले आदेश दिएको खुलासा। सङ्खुवा सभाको ताप्लेजुङ सीमामा 4.7 म्याग्निच्युडको भूकम्प। दर्शकवृन्द, अब भने पुरा समाचार। झापाको कमल गाउँपालिकामा चुनावी रिपोर्टिङमा पुगेका पत्रकारमाथि नेकपा एमालेका कार्यकर्ताले हातपात गरेका छन्। एमाले अध्यक्ष तथा झापा 5 का उम्मेद्वार केपी शर्मा ओलीको घर दैलो रिपोर्टिङमा पुगेका पत्रकार अर्जुन आचार्यमाथि नेकपा एमालेका कार्यकर्ताले हातपात गरेका छन्। झापाको कमल गाउँपालिका स्थित जीवन चोकमा रिपोर्टिङको क्रममा आचार्यमाथि बिहिबार दिउँसो एमालेको भोलिन्टियर फोर्सका व्यक्तिहरूले आक्रमण गरेको उनीसँगै रहेका पत्रकार अमृत चिमोरियाले जानकारी दिएका छन्। पत्रकार चिमोरियाका अनुसार घर दैलोमा रहेको भोलिन्टियर फोर्सका कार्यकर्ता र घर दैलोमा भेटिएका महिलाहरू बीचमा भिडियो खिच्न खोज्दा आचार्यमाथि हातपात गरिएको थियो। किन खिचेको भन्दै फोर्सका कार्यकर्ताले उनीमाथि आक्रमण गरेको चिमोरियाले बताएका छन्। आक्रमणबाट आचार्यको आँखा, गाला र ढाडमा चोट लागेको छ। आचार्यको मोबाइल फोन समेत खोसेर लगेको बताइएको छ। उनका अनुसार आक्रमण गर्ने समूह 2561 नम्बरको स्कर्पियोमा सवार रहेका थिए। आचार्य विराटनगरमा रहेको रातो पार्टीका लागि कोशी प्रदेशको रिपोर्टिङ गर्छन्। पत्रकार आचार्यमाथि आक्रमण गर्नेलाई तत्काल कारबाहीको दायरामा ल्याउन नेपाल पत्रकार महासंघ मोरङकी अध्यक्ष सुशीला पाठकले आग्रह गरेकी छन्। उता नेपाली कांग्रेसका सभापति गगन कुमार थापालाई सर्लाही 4बाट प्रतिनिधि सभाको निर्वाचन हराउन कांग्रेस नेता शेखर कोइराला सक्रिय भएको अडियो बाहिर आएको खबर आएको छ। प्रतिनिधि सभा उम्मेद्वार समेत रहेका कांग्रेसका नेता शेखर कोइरालाले सभापति थापालाई हराउनका लागि कांग्रेस कार्यकर्ता परिचालन गरेको भेटिएको हो। कांग्रेस सभापति थापालाई हराएर सर्लाही 4का राजसभा उम्मेद्वार अमरेश कुमार सिंहलाई विजय गराउनका लागि कोइरालाले आफ्ना स्वकीय सचिव दिनेश चन्द्र थपलिया मार्फत भूमिका खेलेको आरोप लागेको छ। थापालाई हराउन कोइरालाले धनुषा ढल्के बर्का सिंहथरका एकजना कांग्रेस कार्यकर्तालाई सर्लाही 4मा खटाएको अडियोबाट बुझ्न सकिन्छ। कांग्रेसको 14औं महाधिवेशनमा एउटै समूहबाट कोइराला र थापा सभापति बनेका र महामन्त्री लडेका थिए। पछिल्लो समय कोइराला र थापा बीच दूरी बढेको थियो। कोइराला नियमित महाधिवेशनको पक्षमा रहे पनि तत्कालीन महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन मार्फत नेतृत्व हत्याएपछि कोइराला असन्तुष्ट बनेका छन्। सभापति हुने दौडमा रहेका कोइराला अन्तिम समयमा विशेष महाधिवेशनको विपक्षमा उभिएका तत्कालीन सभापति शेरबहादुर देउवाको पक्षमा लागेका थिए। निर्वाचन आयोगले कांग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिएपछि देउवा पक्ष अदालत गए पनि तत्काल सुनवाई नहुँदा कोइराला सभापति गगन थापाले हस्ताक्षर गरेको टिकट लिएर मोरङ 6बाट प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बनेका छन्। कांग्रेसको केन्द्रीय समितिले सभापति थापालाई भावी प्रधानमन्त्री भनेर निर्णय गरेको छ। सभापति थापालाई सर्लाही 4मा हराउन पाए आफू संसदीय दलको नेता बन्ने आशा र पार्टीभित्र पकड बनाउन सकिने अभिष्टले कोइरालाले यो षड्यन्त्र गरेको हुन सक्ने संस्थापन पक्षको आशंका रहेको जनाइएको छ। सर्लाहीकै कांग्रेस कार्यकर्ताका अनुसार शेखरले गगनलाई हराउनका लागि पूर्व प्रदेश सांसद उपेन्द्र कुशवाहालाई मिलाउन सकिन्छ भन्ने भ्रममा मान्छे खटाएको देखिन्छ। तर लामो समय कांग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा निकट रहेका उपेन्द्र पछिल्लो समय कांग्रेस सभापति थापासँग निकट मात्रै रहेको नभई उनको चुनाव नै हाँकिरहेका छन्। यो चाल नपाएका कोइराला स्वकीय सचिव थपलियाले कुशवाहालाई अमरेशकै पक्षमा ल्याएर गगन थापालाई हराउन परिचालन गर्ने रणनीति बनाएको हुन सक्ने अडियोमा संवाद सुनिएको छ। अडियोमा परिचालित व्यक्तिले उपेन्द्रलाई मिलाएको पैसा कसले दिन्छ भनेर शेखरलाई स्वकीय सचिव दिनेशलाई टेलिफोनमा सोधेका छन्। त्यसको प्रत्युत्तरमा दिनेशले अमरेशले दिन्छ भनेको अडियो प्रष्ट सुन्न सकिन्छ। सिंहथरका ती व्यक्ति सर्लाही 4को धनकौलमा आएर अस्वाभाविक गतिविधि गरेको भेटिएपछि काङ्ग्रेस स्थानीय कार्यकर्ताले उनलाई नियन्त्रणमा लिएका थिए। त्यस्तै निर्वाचन आयोगले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे बीबीसीले सार्वजनिक गरेको भिडियो डकुमेन्ट्री हटाउन प्रेस काउन्सिललाई पत्राचार गरेको छ। बीबीसी वर्ल्ड सर्भिसले तयार गरेको वृत्तचित्र सर्चलाइट the इनिजिम इनसाइड नेपाल जेनजी अपराइजिङमा नेपाली जेनजी आन्दोलनको दौरान तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले निहत्था प्रदर्शनकारीमाथि गोली चलाउन आदेश दिएको उल्लेख गरिएको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आज बिहिबार काउन्सिललाई पत्र पठाएको जानकारी दिएका छन्। उनले भने, हामीले तुरन्त हटाउन निर्देशन दिएका छौँ, नहटाए निर्वाचन कानुन अनुसार कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। प्रेस काउन्सिलका अनुगमन अधिकृत महेन्द्र सिंहले निर्वाचन आयोगबाट बीबीसीको डकुमेन्ट्री बारेमा पत्र आएको पुष्टि गरेका छन्। सार्वजनिक वृत्तचित्रमा प्रहरीको आन्तरिक दस्तावेज समावेश गरिएको छ। दस्तावेजमा कल साइन पिटर वानले प्रहरी अधिकृतहरूले कर्फ्यू लागेको 10 मिनेटपछि आवश्यक बल प्रयोग गर्नु आदेश दिएको र 12:30 बजे कर्फ्यू लागेको विषय समेटिएको छ। पिटर वान नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङले प्रयोग गर्दै आएको कल साइन रहेको स्रोतले उद्धृत गर्दै बीबीसीले जनाएको छ। खापुङले गोली चलाउन आदेश दिएको अस्वीकार गरेका छन्। नेपालको प्रमुख सुरक्षा बल मिलेर बनेको सुरक्षा कमिटीबाट यो आदेश आएको हो। कमिटीको निर्णय अघि आइजिपी खापुङले यस्तो कुनै आदेश दिएका थिएनन्। वृत्तचित्रमा नेपाल प्रहरीका प्रवक्तालाई उद्धृत गर्दै भनिएको छ। गत भदौ 23 र 24 सेप्टेम्बर 8 काठमाडौँमा भएको जेनजी प्रदर्शनको क्रममा 19 जनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनामा पूर्व प्रहरी महानिरीक्षकले नै घातक बल प्रयोग गर्ने आदेश दिएको बीबीसीका एक विशेष अनुसन्धानले खुलासा गरेको छ। बीबीसीआईको अनुसन्धानका अनुसार नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङले 12:40 बजे समयमा पिटर वान नामक कल साइन प्रयोग गर्दै आफ्ना अधिकारीलाई आवश्यक बल प्रयोग गर्न निर्देशन दिएका थिए। लिक भएको पुलिस लगले 12:40 बजेको समयमा पिटर वान मार्फत आवश्यक बल प्रयोग गर्न आदेश जारी गरेको जनाइएको छ। ती प्रहरी प्रमुखलाई गृहमन्त्री र प्रधानमन्त्रीले पनि आदेश दिएको र सल्लाह अनुसार नै गोली चलेको खुलासा भएको छ। उता ओखलढुङ्गामा विभिन्न राजनीतिक दलका 1200 कार्यकर्ता नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा भइरहेको प्रचार भ्रामक भएको पाइएको छ। एमाले, काङ्ग्रेस र राजसपा परित्याग गरी नेकपा प्रवेश गरेको दावीसहित सेतो पृष्ठभूमिमा रातो तारा अङ्कित झण्डा बोकेको युवाहरूको तस्बिर केही दिन यता भाइरल बनेको थियो। टेकपानाको फ्याक्ट चेक डेस्कले अनुसन्धान गर्दा उक्त तस्बिर आर्टिफिसियल इन्टेलिजेन्सी एआईको प्रयोग गरेर बनाइएको र सोको दाबीमा कुनै सत्यता नरहेको पुष्टि गरेको जनाइएको छ। फेसबुक प्रयोगकर्ताले ओखलढुङ्गामा एमाले, काङ्ग्रेस र राजसपा परित्याग गरी 1200 जना कार्यकर्ता नेकपामा प्रवेश गरेको दाबीसहित एक सामग्री पोस्ट गरेका छन्। 25 फेब्रुअरी 204:42 बजे सार्वजनिक गरिएको उक्त पोस्टमा हातमा रातो रङ्गको अङ्कित सेतो झण्डा बोकेको व्यक्तिहरूको ठूलो भिड देखिने तस्बिर संलग्न छ। पोस्टको स्ट्याटसमा लेखिएको छ, रोकिन ओखलढुङ्गामा नेकपा प्रवेशको लर्को। आजै ओखलढुङ्गामा नेकपा प्रवेशको लर्को। 1200 जना एमाले, काङ्ग्रेस र राजसपाबाट नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गराएका छन्। स्वागत छ साथीहरूलाई, यस्तो लेखिएको छ। तर त्यो अत्यन्तै भ्रामक अपकल्पित अडियो र फोटो भएको जनाइएको छ। उता धादिङ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी उम्मेद्वार आशिका तामाङले भाषणको क्रममा भएको शब्द त्रुटिप्रति सार्वजनिक रूपमा माफी मागेकी छन्। सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै उनले बिहिबार पार्टी सभापति रवि लामिछाने धादिङ आउँदा गल्छी चोकमा आयोजित स्वागत तथा सभामा बोल्ने क्रममा आफूबाट शब्द उच्चारणमा त्रुटि भएको बताइन्। धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार अन्त्य गर्न आएको भन्नुपर्ने ठाउँमा अन्य शब्द छुटेर भ्रष्टाचार गर्छु भन्ने जस्तो सुनिएको गएको प्रति उनले खेद प्रकट गरेका छन्। तामाङले अत्याधिक थकान र हतारका कारणले भएको यस्तो त्रुटि बताउँदै भविष्यमा बोल्दा अझ सजग र प्रतिबद्ध रहेको जनाएका छन्। एकपटक गल्ती भयो, अबदेखि बोल्दा ध्यान पुर्याउनेछु उनले भनेका छन्। उता प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै गर्दा झापा 5मा चुनाव प्रचार तीव्र रूपमा हुँदै गएको छ। यसपटक यो क्षेत्रमा उम्मेद्वारहरू ठूलो चुनावी भाषणभन्दा घर दैलो र मतदाता भेटघाटमा व्यस्त रहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनाव प्रचार शैली फेरिएको छ। अघिल्लो निर्वाचनमा एक दुई सभालाई सम्बोधन गर्ने ओली यसपटक मतदाताको टोल टोलमा पुगेर मत मागिरहेका छन्। एमाले अध्यक्ष ओली बुधबार र बिहिबार मात्रै निर्वाचन क्षेत्रका 25 भन्दा बढी टोलमा पुगेका छन्। भदौ 23 र 24 गतेको जेनजी विद्रोहमा सत्ता गुमाएका ओलीलाई एमाले भावी प्रधानमन्त्रीको रूपमा फ्रेस बनाएको छ। ओली मनोनयन दर्तापछि एक महिना उनी आफ्नो निर्वाचन क्षेत्र झापा 5 र काठमाडौँमा सीमित बनेका छन्। बदलिएको परिस्थितिमा ओली झापामा जसरी केन्द्रित छन्, यसले उनी फागुन 21मा निर्वाचनमा ठूलो दबावमा भन्ने देखाएको छ। मनोनयनमा झापा आएका उनी यहाँ कुल 14 दिन बसेका छन्। पछिल्लो पटक आइतबार काठमाडौँबाट झापा झरेका उनी अझै केही दिन बस्ने एमाले जनाएको छ। देश दौरामा ओलीको कार्यसूचीमा परेको छैन।
पनि आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्य गएका छैनन्। निर्वाचन देश दौडामा निस्कने अनि झापा पुग्दा उनले आफ्नो घरमा मतदाता कार्यकर्तालाई भेट दिने ओली यसपटक भने मतदाताका भेट्न गाउँ गाउँमा पुगिरहेका छन्। यससँगै उनी निर्वाचनमा सभा र छलफलमा गएर सम्बोधन गर्दै आएका थिए। अहिले मतदाताका तीखा प्रश्नको सामना गरिरहनु परेको छ। विगतमा यस्तो दृश्य कमै देखिन्थ्यो। आफूमाथिको आरोपको सफाई समेत ओलीले दिइराखेका छन्। घर दैलोको क्रममा जेनजी आन्दोलनमा नेताहरूले घरमा भेटिएको भनेको पैसाको प्रश्नमा भने जवाफमा ओलीले कसको घरबाट निस्कियो, मेरो त निस्किएन, सबैको जिम्मा त म लिन सक्दिनँ, अरूको कारोबार त मैले थाहा पाउँदिनँ नि। शेरबहादुरजीको घरमा देखिएको पैसा अर्कै देशको कि कतैबाट आएको फोटो बनाएको यस्तो देखियो भन्छन्। एउटा हजारको नोट त देखाउँदै हिँडेको जलेको नोट देखियो भनेको मैले पनि देखेँ। हजुर हजार 2000 त होला नि, तर जुन देखाइएको छ त्यो नक्कली हो। दुष्प्रचार भ्रममा नपर्नु हुँदैन मैले भनेको छु। म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। हामी छानबिन गर्छौँ, प्रमाणित भए कारवाही गर्छौँ, तर अहिलेलाई त प्रमाणित हुने कुरा छैन। यसबाहेक ओलीलाई यस क्षेत्रमा पुरा हुन नसकेका विकासका योजनाहरू आदिवासी रङ्गशाला र औद्योगिक पार्क सुकुम्बासीले पटक पटक जिताउँदा पनि धनीपूर्जा नपाएको चीन नेपाल औद्योगिक पार्क प्रभावित जनताले आँसु झार्दै उचित मुआवजा नपाएको गुनासोको मतदाताले गरेका थिए। जवाफमा ओलीले विकास गरेको र अब बाँकी रहेको कामलाई पुरा गर्ने जवाफ दिएर फर्किएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5मा ओली र बालेन्द्र शाह बालेनसँगै 24 जनाको उम्मेदवारी छ र यस क्षेत्रमा 81,081 पुरुष र 82,296 महिला सहित दुईजना अन्य गरी 1,63,379 मतदाता छन्, जसमा 9,090 जना मतदाता थपिएका छन्। यो क्षेत्रमा 61 मतदान स्थल र 185 मतदान केन्द्र रहेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भक्तपुर 2मा स्थानीय मात्र नभई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय चासो रहेको छ। पूर्व मन्त्री समेत रहेका नेकपा एमाले सचिव महेश बस्नेत उम्मेद्वार रहेको कारणले यो क्षेत्र चर्चामा रहेको छ। जेनजी विद्रोहपछि तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो गृह नगर सूर्य विनायकका 7 गुन्डुमा आश्रय दिएर राजनीतिक पुनर्स्थापित गर्न सफल बस्नेत उम्मेद्वारले भक्तपुर 2मा सबैको चासो बढाएको छ। विश्लेषक उमेश काश्यप बताउँछन्, पुरानो र नयाँको देशव्यापी अन्तर्द्वन्द्वको कारणमा भक्तपुर 2को निर्वाचनलाई सबैले अभिरुचिका पूर्वक निहालिरहेका छन्। उनले भने भक्तपुर 2मा राजनीतिक दलका तर्फबाट 17 र स्वतन्त्र 15 गरी 32 जना उम्मेद्वार रहेका छन्, तर मुख्य प्रतिस्पर्धा आधा दर्जन उम्मेद्वारमा मात्र देखिएको छ। जितको दावेदारले पूर्वमन्त्री बस्नेतले नै आफ्नो मुख्य प्रतिस्पर्धी मानेका छन्। नेकपा एमाले आफ्नो उम्मेद्वार महेश बस्नेतलाई हेभीवेट मानेको छ। पार्टीको केन्द्रीय सचिव र पूर्व उद्योग मन्त्री समेत रहेका भएको कारणले 32 उम्मेद्वार बस्नेत हेभीवेट उम्मेद्वार भएको एमाले जिल्ला अध्यक्ष बचन देउजाले बताउँछन्। बस्नेत 2074को निर्वाचनमा करिब 18,000 मतान्तरले नेपाली काङ्ग्रेस दमननाथ ढुङ्गानालाई पराजित गरी प्रतिनिधि सभा सदस्य बन्न सफल भएका थिए। 2079को निर्वाचनमा भने उनी काङ्ग्रेसकै जिल्ला सभापति दुर्लभ थापासँग 957 मतको झिनो अन्तरले पराजित बनेका थिए। 2079को निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन भएको कारणले थोरै मतले हार बेहोर्नु परेको, तर यसपटक सबै दलका उम्मेद्वार रहेको कारणले सबैले आफ्नो मत सुरक्षित गर्दा बस्नेतले सजिलै जित हासिल गर्ने एमाले विश्वास व्यक्त गरेको छ। हाम्रो उम्मेद्वार विकासको पछाडि पारिएको भक्तपुर विकासको लहर नै ल्याउनु भएको छ। जिल्ला अध्यक्ष देउजाले भने भक्तपुरको विकास निर्माणमा उहाँले गरेको नेतृत्व नै हाम्रो जितको आधार हो। भदौ 23 र 24 गतेको निम्ताएको राजनीतिक शून्यतालाई चिर्न साहस देखाउँदै एमालेलाई मात्र होइन सबै राजनीतिक दललाई उठाउन महेश बस्नेतले गरेको योगदानलाई एमाले अर्को जितको आधार मानेको छ। भक्तपुर 2मा आलो पालो एमाले र काङ्ग्रेसले जित्दै आएको र यसपटक एमाले जित्ने पालो भएको एमाले नेता कार्यकर्ताको जिकिर रहेको छ। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा पक्ष पेलिएका कारणले त्यसको असर भक्तपुर 2मा पर्ने 2074 विरासत बिउचाउन सक्ने एमाले आशा गरेको छ। यता नेपाली काङ्ग्रेसले पनि आफ्नो उम्मेद्वार कवीर राणाले जित्नेमा ढुक्क देखिएको छ।